डराएको हो। उनको स्टेटमेन्टहरू हेर्नुभयो भने तपाईँले, मलाई नपक्रिने हो भने सरकारले प्रतिशोध नसाध्ने हो भने म नेपाल आउँछु, नेपाल आउँछु भनेर धेरै पटक यिनले हारगुहार गरेका। राजनीतिलाई लाजनीति बनाएका हुन् यिनीहरूले। लाजलाई पनि लाज लाग्ने नीति होइन। शेरबहादुर देउपालाई स्वागत गर्नलाई एयरपोर्टमा झन्डा बोकेर, काङ्ग्रेसको झन्डा बोकेर स्वागत गर्न आएका छन्। देश बनायो यसले, यसैले चाहिँ नेपाललाई यहाँसम्म डोरायो भनेर हो त होइन नि। घरमै गएर जसले जुत्ता हान्यो नेपाली जनताले, त्यहाँ त जुत्ता देखाए मात्रै। शेरबहादुर देउवालाई रामधुलाई हान्छन् कि भन्ने डर थियो, त्यति चाहिँ भएन। कम्तीमा जुत्ता त देखाए नि। त्यत्रो कार्यकर्ताहरूको बिच जो किनेर ल्याएका कार्यकर्ता थियो शेरबहादुर देउवाले, त्यो कार्यकर्ताको बिचमा हिम्मतिलो एउटा छोरा निक्ल्यो जसले जुत्ता देखायो, त्यो जुत्ता हानेको बराबर हो। प्रतिशोध कोसँग साध्न दुष्प्रयास गर्यो? राजासँग। राजाको त तिमी पनि प्रजा थियौ, राजाको त प्रचण्ड पनि प्रजा हो। तिमीहरूलाई ज्यान बक्स दिएको राजाहरूले। तिमीहरूले जुन देशद्रोह गरेका छौ नि, अहिलेका शासकहरू भएको गोली हानेर मारिदिन्थे त्यतिखेर। केपी ओलीलाई पनि ज्यान बक्स दिएको हो, प्रचण्डलाई होलेरी मात्रै उसको पुरा होल टिमलाई बचाइदिएको राजाले। यो देशद्रोही, यो तपाईँको विध्वंस मचाउने, आतङ्क मचाउने आतङ्ककारी प्रचण्ड पनि नेपाली जनता हो, यसलाई मार्नु हुँदैन भनेर सेनाबाट सेनालाई ब्याक गराइदियो राजा वीरेन्द्रले। तिमी सब परिवार आएर अनि त्यो हुङ्कार गरेको भए नेपाली जनताले पत्याउँथे शेरबहादुर देउवाजी। तिमी स्वास्नी र छोराछोरीलाई विदेशमै राखेर आफू सुटुक्क नेपाल आउने, त्यो पनि हार गुहार गरेर नसमात्ने निश्चितता ग्यारेन्टी भएपछि ऊ नेपाल आएको। यस कारणले यिनीहरू कहाँ जालिस मछली मेरै डरिया भन्छ क्या। यिनीहरू बिस्तारै बिस्तारै पासोमा पर्न आएको शेरबहादुर देउवा। 100% शेरबहादुर देउवा पक्राउ पर्छन्, ढुक्क हुनुहोस्। शेरबहादुर देउवालाई अलि दिन अझै मलजल गर्छ, अझै यसरी बोल्न दिन्छ, अनि ए केही गर्न नसक्ने रहेछ यो सरकारले भनेर आर्जु राणा आइसकेपछि कराब झ्याप दुवैजना। यता काङ्ग्रेसमा पनि त्यही गति रहेछ। हेर्नुहोस्, काङ्ग्रेसमा पनि त मान्छे त कहाँ रहेछ त? शेरबहादुर देउवाको जय जयकार गर्ने तिनीहरू मान्छे हो त? घुमाउरो पाराले नेपाली काङ्ग्रेसलाई पनि लोकतान्त्रिक पार्टीबाट कम्युनिजममा लगिसक्यो र भेडा नै बनाएका छन्, उनीहरू मान्छे हुनै सकेनन्। अब ठ्याक्कै नेपाली काङ्ग्रेसले र शेरबहादुर देउवाका समर्थक पनि त्यस्तै भएछ। एउटा मान्छे जो शेरबहादुर देउवासँग टाँसियो ऊ कहिले फर्केर मान्छे बन्न नसक्ने रहेछन् भनेर आज एयरपोर्टमा उसको पक्षमा जय जयकार गर्नेहरूको जुन त्यो गति देखेँ मैले, योभन्दा बढी अरू केही भन्न सकिनँ। हिजो शेरबहादुर देउवाले पिटाइ खाँदै गर्दाखेरि कहाँ थिए त यिनीहरू? यिनीहरू कार्यकर्तै थिए कि यिनीहरू आफै आफ्नै ज्यान जोगाएर भागेका थिए त? यिनीहरूले के सोचे पनि जनताले मलाई जिताए र बालेनलाई यो कुरो थाहा छ, यिनीहरू सबै मेरो कारणले आएर सांसद बनेका हुन्, त्यसैले म एक्लै छु भनेको बालेन एक्लै विथड्र ब्याकअप भयो भने यिनीहरू सके, यिनीहरू कुनै अस्तित्व रहँदैन। बालेनलाई अप्ठ्यारो पार्ने प्रयास कसैले गर्छ भने रवि खेमाको माननीय सांसदहरूले गर्छन्, माननीय रविले गर्छन्, अरू कसैले अप्ठ्यारोमा पार्ने त्यो ल्याकत तागत राख्दैनन्।
डराउँदै आउने नि,
डराएको हो। उनको स्टेटमेन्टहरू हेर्नुभयो भने तपाईँले, मलाई नपक्रिने हो भने सरकारले प्रतिशोध नसाध्ने हो भने म नेपाल आउँछु, नेपाल आउँछु भनेर धेरै पटक यिनले हारगुहार गरेका थिए।
होइन? हिजो त म्याउ म्याउ गर्दै थियो, आज त के भन्छन्, राजाले नसकेको अरूले कसले सक्छ, दम छ भनेर यिनले त धम्क्याए त त्यहाँ।
राजाले बालबाला प्रधानमन्त्री भएको बेलामा घोक्रो ठ्याक लाएर 2 वर्ष जेल हाले होइनन्, राजाले कसरी सकेनन् त? यिनीहरूले पो त देशी विदेशी शक्तिसँग मिलेर राज संस्था विरुद्ध षड्यन्त्र गरे त। अब यिनीहरूको यो षड्यन्त्र चल्छ त? अब अहिले सरकारले अहिले अदालतको स्टे अर्डर जुन छ उहाँलाई नसमात्नु भनेर त्यसको सम्मान गरे हो।
होइन, आउने बित्तिकै धम्की दिए सरकारलाई।
यो कानुनको राज्य हो भन्ने कुरो, कानुन राज्य हो भनेर बालेनले ज्वलन्त उदाहरण दिएका हुन्। अब एउटा कुरो सत्य के हो भने जसैले पनि हिजो राजाहरूले त नसकेको हामी अब अहिलेकोले के हो भनेर धाक दिने चाहिँ पुरानै नेताहरूको रोग हो। केपीले पनि त्यही भनेको थिए, प्रचण्डले पनि त्यही भनेको थिए, अहिले देउवाले पनि त्यही नै भने। किनकि आज पनि उनीहरूलाई के विश्वास छ भने राजाहरू नै वास्तवमा सबैभन्दा शक्तिशाली छन्, राजाहरूले त नसकेको, उनीहरूसँग त म नगलेको नहारेको, अहिलेको के हो सरकार भन्न खोजेका हुन्। सम्पूर्ण रूपले सुरक्षित भइसकेपछि उनी नेपाल आएको हुन्। सबभन्दा ठुलो के त स्वास्नी पक्राउ पर्छ भनेर स्वास्नीलाई लिएर आउँदै आएन शेरबहादुर देउवा। अब स्वास्नी पक्राउ परेपछि स्वास्नीसँगको लिगेसी लोग्ने हुन्छ, अनि त्यो छोराछोरी सबै छोरा पनि पक्राउ पर्ने डरले छोरा पनि लिएर आएन हेर्नुहोस् होइन। अब त एक्लै सुटुक्क आएका छन्, आफू सुरक्षित रहने अन्तर्राष्ट्रिय परिस्थितिले यिनलाई नसमातिदिने वातावरण बनाइदिएको होला। अर्को अदालतबाट स्टे अर्डर गराएर नेपाल आएका छन्, त्यो हुङ्कार सुहाउँछ त? विडम्बना त मलाई के लाग्यो भने 2053 साल असोज 4 गते महाकाली बेच्नेका मतियारलाई त्यही महाकालीका जनता एयरपोर्टबाट प्लेनबाट चढेर आएर यहाँ स्वागत गर्न आए। यो देशको हविगत के होला? शेरबहादुर देउवा जस्तो दिउँसै सबै झुट बोल्ने सबैभन्दा ठुलो देशद्रोही म गन्छु होला, किनकि उनी प्रधानमन्त्री थिए। त्यो बेलाको प्रमुख भूमिका खेल्ने चाहिँ केपी ओली थिए हुन चाहिँ, तर प्रधानमन्त्री कार्यकारी प्रमुख भएको नाताले शेरबहादुर देउवा त्यसको प्रमुख जिम्मेवार हुन्छन्। त्यो पात्र जसले हिजो 53 सालमै महाकाली बेच्यो, उसलाई त्यही सुदूरपश्चिमका जनताले 7-7 चोटि जिताए, 5-5 चोटि प्रधानमन्त्री बनाए, फेरि अहिले आएर प्लेनबाट आएर तपाईँको देश छोडेर भागेका देशद्रोही भ्रष्टाचारको आरोपमा पक्राउ पर्छु भन्ने डरले केपी ओलीलाई समातिसकेपछि उपचारको बहानामा देश छोडेर भागेको थियो नि त शेरबहादुर देउवा। 5 महिनापछि सुरक्षित हुने ग्यारेन्टी भएपछि मात्रै नेपाल फर्केको छ। हेर्नुहोस् है, अब यस्तोलाई स्वागत गर्नलाई मैले केही हजारको सङ्ख्यामा, केही सयको सङ्ख्यामा काङ्ग्रेस कार्यकर्ताहरू देखेँ। योभन्दा ठुलो विडम्बना के हुन्छ? काङ्ग्रेसको दुर्गति त्यो कार्यकर्ताहरूले गरेको जय जयकारले झनै दुर्गति हुने भयो।
12 वर्ष कोही के पुच्छर ढुङ्ग्रो आयो भने बाङ्गो बाङ्गो भनेको उस्तै हो, सुध्रिँदैन यिनीहरू।
त्यही देखियो यहाँ, त्यही देखियो। राजनीतिलाई लाजनीति बनाएका हुन् यिनीहरूले। लाजलाई पनि लाज लाग्ने नीति होइन। शेरबहादुर देउपालाई स्वागत गर्नलाई एयरपोर्टमा झन्डा बोकेर, काङ्ग्रेसको झन्डा बोकेर स्वागत गर्न आएका छन्। देश बनायो यसले, यसैले चाहिँ नेपाललाई यहाँसम्म डोरायो भनेर हो त होइन नि।
अनि जुत्ता पनि देखाएछ नि त केही युवाले त्यहाँ, देख्नुभयो नि तपाईँले?
घरमै गएर जसले जुत्ता हान्यो नेपाली जनताले, त्यहाँ त जुत्ता देखाए मात्रै। मलाई त शङ्का के थियो भने त्यहाँ पनि राम धुलाइदिन्छन् होला काङ्ग्रेसकै तपाईँका देशभक्त कार्यकर्ताले जय जयकार गरेको बानामा शेरबहादुर देउवालाई राम धुलाई हान्छन् कि भन्ने डर थियो। त्यति चाहिँ भएन, कम्तीमा जुत्ता त देखाए नि। त्यत्रो कार्यकर्ताहरूको बिच जो किनेर ल्याएका कार्यकर्ता थियो शेरबहादुर देउवाले, त्यो कार्यकर्ताको बिचमा हिम्मतिलो एउटा छोरा निक्ल्यो जसले जुत्ता देखायो, त्यो जुत्ता हानेको बराबर हो, बुझ्नुभयो नि।
मुख बिगार्दै थियो उनले, जुत्ता देखिसकेपछि हेर्नु त के गरौँ के गरौँ भयो।
यिनले लोकतन्त्रलाई तपाईँको जीवन्त राख्नलाई चाहिँ यिनले एयरपोर्टबाटै आफूलाई अरेस्ट गर भनेर सरकारलाई सहयोग माग्नु पर्थ्यो उल्टो, तर दम्ब देखाउने प्रयास गरे। यसको नतिजा नेपाली जनताले अब आसन्न निर्वाचनहरू, अब विभिन्न आन्दोलनको कुराहरू होलान्।
होइन, जुत्ता देखाउनुको तात्पर्य के हो त्यहाँ?
अब
आज एउटा युवाले जुत्ता देखाइदियो उनलाई, हेर्नुहोस् त, अगाडि
होइन, तिमीलाई नेपाली जनताले जुत्ताले हान्न चाहन्छन्,
अनुहारमै लगेर जुत्ता देखाइदिए।
तिमीलाई नेपाली जनताले जुत्ताले हान्न चाहन्छन् होइन, तिमी यहाँ आएर हुङ्कार नगर है भनेर सङ्केत गरेको। तर हेर्नुहोस् त, प्रतिशोध कोसँग साध्न दुष्प्रयास गर्यो? राजासँग। राजाको त तिमी पनि प्रजा थियौ, राजाको त प्रचण्ड पनि प्रजा हो। तिमीहरूलाई ज्यान बक्स दिएको राजाहरूले। तिमीहरूले जुन देशद्रोह गरेका छौ नि, अहिलेका शासकहरू भएको गोली हानेर मारिदिन्थे त्यतिखेर। केपीओलीलाई पनि ज्यान बक्स दिएको हो, प्रचण्डलाई होलेरी मात्रै उसको पुरा होल टिमलाई बचाइदिएको राजाले। यो देशद्रोही, यो तपाईँको विध्वंस मचाउने, आतङ्क मचाउने आतङ्ककारी प्रचण्ड पनि नेपाली जनता हो, यसलाई मार्नु हुँदैन भनेर सेनाबाट सेनालाई ब्याक गराइदियो राजा वीरेन्द्रले। अब यिनीहरूले अहिले आएर 18, 19, 20 वर्षपछि गद्दी त्याग गरेर साधारण जीवन बिताइरहेका राजाको नाम किन लिनु पर्यो? यसले पाप लाग्छ नि त।
होइन, बालेनलाई त तपाईँको लड्कारे त यिनले त, हेर्नुहोस् त, माखो मार्दैन जस्तो गर्यो त, हेर्नु।
यिनीहरूले के सोचे भने एउटा मुद्दामा सुन्नुहोस् न, एउटा मुद्दामा यिनलाई अदालतले नसमात भन, तर सरकारसँग त यसको अर्को 10वटा मुद्दा होला नि त, होइन?
राजाले नसकेको तिमीहरूले सक्छौ, को हौ तिमीहरू भन्यो।
हिम्मत भएको त छोरा र श्रीमती लिएर आउँथ्यो नि त शेरबहादुर देउवाले। उनले जुन हुङ्कार गरे, जुन चुनौती दिए, जुन च्यालेन्ज गरे, त्यो च्यालेन्ज त उसको त्यहीँ मिलेन। परिवारमा यिनी एक्लै त होइनन् नि। आज पनि यिनलाई डर छ मेरो स्वास्नी आउने बित्तिकै पक्राउ पर्छ र ऊ जेल पर्छ भनेर। आज पनि उसलाई डर छ कि मेरो छोरा आउने बित्तिकै उनीहरू पक्राउ पर्छन्, उनीहरू जेल जान्छन् भनेर। अनि नै शेरबहादुर देउवा एक्लै आयो। त शेरबहादुर देउवाले भ्रष्टाचार गर्नेहरूको तपाईँको गार्जेनको भूमिका निभाए। यिनी स्वयं तपाईँ त्यहाँ सहभागी नभएको हुन सक्छन्, त्यसकारण यिनलाई समात्नलाई गाह्रो हुनसक्छ। तर आर्जु देउवाको त डाइरेक्ट इन्भल्भ छ नि, भुटानी शरणार्थी बनाएर बेचेको नेपालीलाई। धेरै यस्तो भ्रष्टाचारको काण्डमा उनी त त्यो पैसा जुन डढेको छ बुढा नीलकण्ठमा, त्यहाँ त यिनले मन्त्री हुँदाखेरि कमाएको कालो धनको पैसा त्यहाँ राखेको थियो, त्यो पैसा डढेको भन्ने कुरा छ नि त। ती केसहरूमा पक्राउ पर्न सक्छ। त्यतिखेर त देउवा कार्यकारी प्रमुख पदमा थिएनन्, होइन? मेरो कुरा के रह्यो भने तिमी सब परिवार आएर अनि त्यो हुङ्कार गरेको भए नेपाली जनताले पत्याउँथे शेरबहादुर देउवाजी। तिमी स्वास्नी र छोराछोरीलाई विदेशमै राखेर आफू सुटुक्क नेपाल आउने, त्यो पनि हार गुहार गरेर नसमात्ने निश्चितता ग्यारेन्टी भएपछि ऊ नेपाल आएको
होइन, बालेनलाई पत्याएन त प्रधानमन्त्री, हेर्नु त यिनले राजाले नसकेको तिमीहरू के सक्छौ मलाई छोएर देखाऊ भनेर भन्यो त उनले।
होइन। शेरबहादुर देउवाले किन पत्याउनु पर्यो बालेनलाई, मनोजलाई? जनताले पत्याए भएन।
होइन, छोएर देखाऊ भनेर धम्की दिए उनले।
त्यो त अदालतबाट स्टे अर्डर आएको छ, अदालतको सम्मान गरे हो।
होइन, हिजो विदेशमा हुँदा चाहिँ रेड नोटिस जारी गर्ने भनेर चाहिँ नि उ गर्ने सरकार आज चाहिँ नि पानी मरुवा भएर बस्ने, पानी मरुवा भएर बस्ने सरकार।
यस बिचमा भन्दैछु त, यस बिचमा तपाईँको त्यतिखेर किन नआएको त शेरबहादुर देउवा? 5-5 महिना विदेशमा किन लुगेको? तपाईँको 6 महिनाभन्दा बढी कुनै पनि देशमा बस्न नपाइने रहेछ सिस्टम।
होइन, त्यो तपाईँले फेरि चाहिँ चोर किन भागेको भने जस्तो नगर्नुहोस् न, समात्ने जिम्मा त प्रहरीको होला नि त।
होइन सुन्नु न, त्यही त भन्दैछु। यी 5 महिना जुन विदेशमा बिताए नि, अब 1 महिना पनि यिनी बस्न पाउने थिएनन्, किनभने लामो समयसम्म विदेश बस्न पाउँदैनन् मान्छेहरू, कहिलेसम्म समय एक्सटेन्ड गर्ने भनेर त्यो देशले नै यिनलाई कारवाही गर्ने भइसकेपछि यता आएका।
होइन, उताबाट लखेर पठायो हुन्।
सुन्नु न, हो अब यिनी यहाँ आएर सुरक्षित ग्यारेन्टी गर्छन्, छोरा र बुहारी त पहिलेदेखि विदेशमै हुन् र श्रीमती पनि पक्राउनु पर्ने ग्यारेन्टी भएपछि आर्जु देउवालाई पनि यिनले नेपाल झिकाउँछन्। अब 1 महिना त समय छ नि त यिनीसँग, अझै 6 महिनाभन्दा बढी बस्न पाउँदैनन् अरे भन्ने सुने मैले एउटा देशमा। यिनी सिङ्गापुर र हङकङ गरिरहेको कारण त्यही हो, होइन? अब 1 महिनाभित्र यिनले आर्जु देउवालाई पनि बोलाउन सक्छन् यदि यो बिचमा सरकारले यिनलाई पक्राउ गरेन भने, होइन?
के छ सरकारको तयारी के छ ठ्याक्कै भन्नुहोस् है तपाईँ त नजिक हुनु।
सरकारको पोलिसी हुनसक्छ। अहिले जयवीर देउवाको व्यापक र त्यो देउवाको भाइ के नाउँ, के देउवा छ एउटा,
हजुर, भानु देउवा।
भानु देउवाको तपाईँको सम्पत्ति छानबिन गरिरहेछ त्यो अख्तियारले। भानु देउवा, जयवीर देउवा, त यिनीहरूको राइट ह्यान्ड लेफ्ट ह्यान्ड त यिनीहरू हो नि त।
शेरबहादुर देउवाको पद र प्रतिष्ठालाई दुरुपयोग गरेर उनीहरूले सम्पत्ति कमाइरहेछ नि त, त्यसलाई आशीर्वाद शेरबहादुर देउवाले दिएको छ। केपी ओलीको राजेश बज्राचार्यको छानबिन गरिरहेछ अख्तियारले, यो त न्युज आइसक्यो त। अब प्रचण्डकोमा गङ्गा दालको कुराहरू आइरहेको छ।
घोङ्गा दालको गरिरहेछ,
त सरकारले यिनीहरूलाई कुनै पनि बेला कराब पार्ने गरी तपाईँको यिनीहरूका त्यो राइट ह्यान्डहरू जो मार्फत यिनीहरूले हिजो कालोबजारी गर्थे, भ्रष्टाचारी गर्थे, राष्ट्रघात गर्थे, देशद्रोह गर्थे, होइन, अकुत सम्पत्ति कमाउँथे, त्यो दलालको रूपमा यिनीहरूले प्रस्तुत गर्थे, उनीहरूमाथि अहिले अख्तियारले डन्डा चलाइरहेको छ। त्यो भएर त रातारात प्रचण्ड केपी ओली कहाँ पुगेर के भने केपी ओलीलाई तपाईँले नियुक्ति गरिदिएको हो प्रेम राई, अख्तियारले त मेरो छोरीको छानबिन गरेर हैरान पारिसकेको, कुनै पनि बेला अब समात्न सक्छ, लौ न भनसुन गरिदिनु पर्यो भन्दा केपी ओलीले के भनेछन् थाहा छ? मेरै त राजेश बज्राचार्यको छानबिन गरेर मैले फोन गर्दाखेरि तपाईँलाई पनि छानबिन गर्नुपर्ने हुनसक्छ, यसरी दखल अन्दाजी नगर्नुहोस् भनेर प्रेम राईले स्पष्ट भनिदिएर केपी ओलीलाई। त हिजो सत्ता र शक्तिको पुजारी हुन्छन् क्या मान्छेहरू। हिजो सत्ता र शक्ति केपी ओलीसँग थियो, प्रचण्डसँग थियो, देउवासँग थियो, उनीहरूको कुरा सुन्थ्यो अख्तियारले पनि। अहिले सत्ता र शक्ति पुरै तपाईँको बिल्कुलै नयाँ शक्तिसँग छ। अनि केपी ओलीको कुरा सुनेर अहिलेको सरकारको विरुद्ध गतिविधि गरे भने त यसलाई हटाउँछ र अर्को अख्तियार प्रमुख बन्छ, त्यसले फेरि अहिलेको अख्तियार प्रमुख पनि छानबिन गरिदिन्छ। हेर्नुहोस्, यस कारणले यिनीहरू कहाँ जालिस मछली मेरै डरिया भन्छ क्या। यिनीहरू बिस्तारै बिस्तारै पासोमा पर्न आएको शेरबहादुर देउवा 100% शेरबहादुर देउवा पक्राउ पर्छन्, ढुक्क हुनुहोस्।
बालेनको जालमा पऱ्यो अब नि।
यिनी पासोमा पर्न आएको हुन्। अब बिस्तारै यिनी थ्रु यिनलाई विश्वास दिलाउँछ गभर्मेन्टले कि तिम्रो श्रीमती आरजु देउवालाई पनि समात्दैनौ, उनी पनि यहाँ आइसकेपछि अनि यता जुन भानु देउवा थ्रु, जयवीर देउवा थ्रु जो जे जे एभिडेन्सहरू सरकारसँग हुन्छ कराब ज्याप एकचोटि पार्छन्। यिनीहरूले बुझिसके अब पक्राउ गरेर अदालतले फेरि छोडिदिने गरी अब समात्ने तयारी छैन गभर्मेन्ट।
होइन, यो सरकार तयारी हो होइन, छोएर हेर्लास भन्दैछ त बुढोहरू त।
अब पक्राउ गरेपछि सिधै कालकोठरीमा लाने गरी पक्राउ गर्ने तयारी हो जस्तो लाग्छ। त्यो नगरेको खण्डमा बालेन सरकारले गर्न सकेन, ऊबाट यो भएन, उसको हुती वा हिम्मत भएन वा संविधानले यसमा बाधा अड्चन हाल्यो भने त्यसको विरुद्धमा नेपाली जनता जान्छन् र जसरी पनि यिनीहरूलाई चाहिँ देशले दिनुपर्ने सजाय दिन्छन्।
होइन, बालेन त डरायो भन्ने छ नि त यहाँ बजारमा त, जनताहरूले चाहिँ पत्याएको छैनन्।
अनि बालेनले कुटनीति खेलेको तपाईँले सामान्य
आज हिजो सुशीला कार्की नै भन्दै थिए, हामी चाहिँ नि म प्रधानमन्त्री भएको 6 दिनमा चाहिँ यिनीहरूलाई भित्र हालिदिन्छु भनेको वास्तै गरेन। आज बालेन भएको बालेनले पनि यिनीलाई त खोइ त रेड कार्पेट उल्टो बिछायो त एयरपोर्टमा।
त्यो तपाईँको चारो हालेको हो क्या, कुरा बुझ्नुहोस् न। अब यिनलाई एयरपोर्टबाटै समातेको त आर्जु राणा उम्किन्थिन् नि त। अब यिनलाई अलिक दिन अझै मलजल गर्छ गभर्मेन्टले, शेरबहादुर देउवालाई अलि दिन अझै मलजल गर्छ, अझै यसरी बोल्न दिन्छ। अनि ए केही गर्न नसक्ने रहेछ यो सरकारले भनेर आर्जु राणा आइसकेपछि कराब झ्याप दुवैजना।
होइन, कार्यकर्ता नेताहरू त 84 भित्र शेरबहादुर देउवा हामी प्रधानमन्त्री बनाउँछौँ भनेर त्यहाँनिर हुङ्कार गरे आज ढुकुरे।
होइन, त्यो त संविधान पर्नु नै हो। अनपढ गवारहरू जसलाई पैसा दिएर लिएर आएका हुन् तिनीहरूलाई बोलाएको हो नि त त्यहाँ। अनि नुनको चोखो गरायो भने तिनीहरूले शेरबहादुर देउवाको खाएको पैसा त शेरबहादुर देउवाको वकालत त गर्नु पऱ्यो नि त। तर ती भेडाहरूलाई के थाहा भएन भने त्यो समग्र पैसा शेरबहादुर देउवाले कुनै बिजनेस गरेर व्यापार गरेर होइन आफ्नो तलबबाट त कमाएको होइन, त्यो त त्यही जनतालाई लुटेर कमाएको पैसा तिनीहरूलाई नै बाँडेर फेरि उनीहरूकै कारिन्दा बनाइरहेको छ। यो कुरो त ती जनताहरूले बुझेनन्, ती भेडा काङ्ग्रेसहरूले होइन। त कम्युनिस्ट मात्रै तपाईँको मान्छे हुँदैनन् भन्ने ठानेको, यहाँ त काङ्ग्रेस पनि मान्छे भइदिएनन् अहिले। हिजो हामी के भन्थ्यौँ, एकजना मानिस जब ऊ कम्युनिस्ट बन्छ र कम्युनिस्ट पनि ऊ जब एमाले बन्छ फर्केर ऊ कहिले पनि मान्छे बन्न सक्दैन भन्थ्यो। यहाँ त काङ्ग्रेसमा पनि त्यही गति रहेछ। हेर्नुहोस्, काङ्ग्रेसमा पनि त मान्छे त कहाँ रहेछ त? शेरबहादुर देउवाको जयजयकार गर्ने तिनीहरू मान्छे हो त? घुमाउरो पाराले नेपाली काङ्ग्रेसलाई पनि लोकतान्त्रिक पार्टीबाट कम्युनिजममा लगिसक्यो र भेडा नै बनाएका छन्, उनीहरू मान्छे हुनै सकेनन्। अब 2053 सालमा महाकाली बेच्ने शेरबहादुर देउवाको पछि आज जयजयकार गर्ने ती नेपाली हुन् त? कल्पना गर्नुहोस् त। तर यिनीहरू अवसरको खोजीमा हुन्।
होइन, यो त हर्क साम्पाङ जस्तो कुरो आइहाल्यो नि फेरि। उनको विरोध गर्ने चाहिँ सबै चाहिँ नि विदेशी दलाल होइन, उनको समर्थन गर्ने सबै नेपाली, सब चाहिँ राष्ट्रवादी।
अनि हर्क साम्पाङ राईले अहिलेसम्म तपाईँको सुन्नु न, पद र प्रतिष्ठामा बसेर हर्क साम्पाङ राईले अहिलेसम्म पद र प्रतिष्ठामा कार्यकारी प्रमुख भएर चाहिँ भ्रष्टाचार गरेका छैनन्, पद र प्रतिष्ठामा बसेर देशद्रोह गरेका छैनन्, राष्ट्रघात गरेका छैनन्, त्यो मौका पनि पाएका छैनन्।
अनि मनोज सापकोटाको जय जय भन्ने।
वास्तवमा भन्दा भ्रष्टाचार गर्ने मौका चाहिँ पालिकामा हुँदा पाएका थिए होलान्, तर अहिले राज्य सत्तामा केन्द्रीय राजनीतिमा आइराख्दाखेरि त्यो मौका पाएका छैनन्। त्यो भएर शेरबहादुर देउवा जति ठुलो अपराधी ऊ अहिले बन्न चाहेर पनि बन्न सक्दैनन्, तुलना हुँदैन यिनीहरू। शेरबहादुर देउवा यो देशको 5 पटक प्रधानमन्त्री भएको मान्छे। आज तपाईँले मलाई शेरबहादुर देउवा राष्ट्रघाती कि तपाईँको हर्क सामाङ भन्यो भने त म किन्तु परन्तु एकचोटि पनि दायाँमा नसोचिकन शेरबहादुर देउवा राष्ट्रघाती देशद्रोही यसलाई फाँसी दिनुपर्छ भन्छु नि।
होइन,
तर हर्क सामाङ राईलाई त अहिले फाँसी दिनुपर्ने कारण त देख्दिनँ नि त।
देउवा आऊ देश बचाउको लागि त उनले आफै चाहिँ कुरा हान्नुपर्छ भनेर लगाउँछन्।
भने त एउटा मान्छे जब कम्युनिस्ट बन्छ, त्यसमा पनि एमाले बन्छ, ऊ कहिले पनि फेरि आएर मान्छे बन्न पाउँदैन। ठ्याक्कै नेपाली काङ्ग्रेसले र शेरबहादुर देउवाका समर्थक पनि त्यस्तै भएछ। एउटा मान्छे जो शेरबहादुर देउवासँग टाँसियो ऊ कहिले फर्केर मान्छे बन्न नसक्ने रहेछन् भनेर आज एयरपोर्टमा उसको पक्षमा जय जयकार गर्नेहरूको जुन त्यो गति देखेँ मैले, योभन्दा बढी अरू केही भन्न सकिनँ।
12 वर्ष कुनै के को पुच्छर ढुङ्ग्रो राख्ने बाङ्गो बाङ्गै के को पुच्छर?
बाङ्गो बाङ्गो। फेरि यो हो भने शेरबहादुर देउपालाई बुढा नीलकण्ठमा रामधुलाई दिने पनि त्यही काङ्ग्रेसी कार्यकर्ता थिए भनेर भन्छन् मान्छेहरू। रामधुलाई पनि कसरी दिए भने पछाडि पछाडि चिरपटले हानेर तपाईँको त्यो मरणसन्न हुने गरी कुटेका थिए। त्यो पनि काङ्ग्रेसी कार्यकर्ता थिए, यही नेपाली थिए। त्यहाँ यिनलाई बचाउन त कोही एकजना पनि आएको पनि देखिनँ। आज यो जय जयकार गर्नेहरू हिजो शेरबहादुर देउपाले पिटाइ खाँदै गर्दाखेरि कहाँ थिए त यिनीहरू? यिनीहरू कार्यकर्तै थिए कि यिनीहरू आफै आफ्नै ज्यान जोगाएर भागेका थिए त? तर उनी सुरक्षित हुने निश्चित भइसकेपछि एयरपोर्टमा सारा सुरक्षा व्यवस्था सबै भएको ठाउँमा आएर अगाडि आएर शेरबहादुर देउवा जिन्दाबाद भने त्यसैको हवाला दिँदै शेरबहादुर देउवाले राजालाई गाली गर्छन्। हेर्नुहोस्, वास्तवमै शेरबहादुर देउवालाई ज्यानमाथि हमला भएपछि त बचाउन त कोही पनि नआउने रहेछ नि त। त्यस कारणले त्यस्ता भिजिलान्ते जो तिम्रो पैसाको लागि मात्रै तिमी कहाँ आएको छ त्यो कार्यकर्ताको विश्वासमा आफूलाई साँडे नठान शेरबहादुर देउवा।
सरकारले उल्टो तपाईँको चाहिँ नि स्कटिङ गरेर घरसम्म पुर्याएको छ, अनि चाहिँ 9.5 के भन्छ त?
त्यो त सरकारको त तपाईँको विद्रोहीलाई होस्, राष्ट्रघातीलाई होस्, देशद्रोहीलाई होस्, उसको सुरक्षाको ग्यारेन्टी गर्ने जिम्मा चाहिँ सरकारको हुन्छ। हत्यारालाई पनि उसको सुरक्षाको ग्यारेन्टी गर्नुपर्छ। तर यसको मतलब उसलाई इज्जत गरेर तपाईँको सम्मान गरेको भन्ने मान्न सकिँदैन। कानुन छ, अदालत छ र यिनले गरेका अपराधका तपाईँको दर्जनौँ फाइलहरू छन्।
होइन, उनको कार्यकर्ताहरूको हो,
एउटा फाइलमाबाट यिनी बचेका हुन्, अरू फाइल खुल्छन् र यिनको भविष्य जेलमै बित्छ। ढुक्क हुनु नि तपाईँ।
होइन, उनको कार्यकर्ताहरूले धम्क्याएको थियो नि त सरकारलाई, सोहेर हेर्लास भनेको थियो, काम गर्यो क्या धम्कीले?
केपीले पनि धम्क्याएको थिए, उनलाई पनि समातेकै हो। आन्दोलनमा 100 जना मान्छे आएनन्। अब अहिले यिनीहरू मोर्चा गर्छु आन्दोलन गर्छु भन्यो भने महिनौ भइसक्यो, खोइ केही गर्न सकेका होइनन्। त्यस कारणले यिनीहरू केही लाग्ने बेला छैन, ढिलो चाँडै यिनीहरू जेलमै जाने हुन्। अब आजै मध्यरातमा त म भन्दिनँ, आर्जु राणा देउवालाई पनि झिकाएपछि आर्जु राणा देउवा र शेरबहादुर देउवालाई सँगै जेल हाल्छन् जस्तो लाग्छ मलाई।
होइन, किशोर श्रेष्ठ त रातारात गएर समातेर ल्यायो त अपराधी जस्तो गरेर, हेर्नुहोस् त, उहाँ जनआस्थावाला।
को किशोर श्रेष्ठ? ए ती मिडियाकर्मी खालि महिलालाई त्यो जताभावी त्यो लेख्ने, त्यो भिडियोहरू सार्वजनिक गर्ने पत्रकार, म त्यसलाई पत्रकारै भन्दिनँ। त्यो एउटा काण्डमा रमाउने मानसिक रोगी हो त्यो किशोर श्रेष्ठ भन्ने, जसले तपाईँको यो देवभूमि तपोभूमिमा महिलामाथि महिलाको गोपनीयतालाई तपाईँको यो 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 हुन्छ नि प्रहरीहरूभन्दा पनि अगाडि गएर मिडिया मार्फत नङ्ग्याउने काम गरिरहेको छ यसले।
अनि ठिक गरे हो त्यसो भने प्रहरीले, सरकारले ठिक गर्यो नि।
होइन, घर परिवारमा उनको पनि आफन्त होलान्, छोरी चेलीहरू होलान्, उसलाई जन्माउनु पनि उनका आमाहरू होलान्। समाचार धेरै किसिमको छन्। यतिको वरिष्ठ प्रेस काउन्सिलको अध्यक्ष भइसकेको मान्छे हो यो, कुनै समय कार्यवाहक अध्यक्ष, पोलिटिकल पावर लगाएर सुन्नुहोस् है, यस्तै काण्ड गर्नेलाई त्यो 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 त्यहाँ त गराएको थिएन होला, पावरै लगाएर सायद त्यो लगाउँदाखेरि नेकपा एमाले भन्ने नै थियो होला सरकार वा काङ्ग्रेसै थियो होला। मेरो कुरा यतिको मान्छेले यस्तो खालको खालि यो खालको प्रशयलाई तपाईँको अगाडि बढाउने जुन यो सञ्चारकर्मीहरूकै तपाईँको धेरै ठुलो बेइज्जत गरे यिनले किशोर श्रेष्ठले।
होइन, आज सारा चाहिँ पत्रकार महासङ्घदेखि लिएर प्रेस काउन्सिल सबैले विरोध गरेका छन्, प्रतिपक्षी दलहरूले, नेताहरूले।
अनि प्रेस काउन्सिल त नेपालको तपाईँको पोलिटिकल नियुक्ति हुन्छ, पत्रकार महासङ्घ सबै पोलिटिकलबाट आएका हुन्छन्। पत्रकार महासङ्घले भनिदियोस् कि त नेपालमा महिलाहरूलाई नङ्ग्याउने काम जायज हो भनेर। हो त, बिहे गरेपछि कोठाभित्र के हुन्छ तपाईँ सबैलाई थाहा छ, त्यसपछि बच्चा जन्मिन्छ प्रक्रिया थाहा छ तपाईँलाई। अब के गर्ने, त्यो घरभित्र यिनीहरूले के गरे भनेर भिडियो क्यामेरा राखेर अनि त्यसलाई सार्वजनिक गर्ने त गलत बाटोमा थिए नि। सिसा कार्कीको सवालमा उनीहरूको व्यक्तिगत जीवनलाई तपाईँको बाहिर ल्याएर नङ्ग्याउने काम गरेपछि उनले आत्महत्या गर्नु परेको अवस्था थियो। अहिले रुबी ठाकुरको विषयमा त्यही गरे, व्यक्तिगत जीवन हो। सरकारको मन्त्री नै अर्काको श्रीमानसँग गएर बिहे गरे नि, अहिलेको सरकारको मन्त्री गरिनन्। कानुन मन्त्री जोसँग अहिले विवाहित जीवन छ उनको त श्रीमानको त पहिले अर्को श्रीमती पनि थियो नि। अहिले रवि लामिछानेकै तपाईँको दुईवटा तिनवटा श्रीमती भन्ने कुरा त सबैले सुनेका छन् त। यो मान्छेको व्यक्तिगत जीवनमा जाने होइन, त्यो गलत गरेका हुन् उनले। उनीमाथि चाहिँ गम्भीर छानबिन हुनुपर्छ।
होइन, 3 दिन त म्याद थपेछ।
पत्रकारलाई पक्राउ गर्नु हुँदैन भनेर विश्वमा कहीँ लेखेको छैन। जो जो उफ्रेका छन् त्यो काण्डै काण्ड गरेर गराएर उफ्रेको हुन सक्छन्, उनीमाथि छानबिन हुनुपर्छ, छानबिन चाहिँ हुनुपर्छ, सजाय चाहिँ हुँदैन। फेरि ढुक्क हुनुहोस्, किनकि उनले जुन प्रक्रियाबाट जुन एभिडेन्सको साथ त्यो समाचार सम्प्रेषण गरेका छन् त्यो पत्रकारिताको नर्म्सभित्र पर्न सक्छ त्यो, होइन, यिनलाई अदालतले छोड्न सक्छ। तर यिनले प्राय एउटै एकै प्रकारको घटनालाई बढी हाइलाइट जुन गराउँछन् महिलासँग जोडिएका घटनाहरूलाई लिएर, यो चाहिँ यसको चाहिँ छानबिन हुनुपर्छ। यिनले त्यो किन गर्छन्? यिनी मानसिक रूपले त्यही लेभलको विक्षिप्त छन् कि बा घर घरायसी खानदान इतिहासमा यिनले महिलाबाट कतै त्यही लेभलको एउटा धोका बेहोरा छन् कि, यी सम्पूर्ण कुराहरूको यिनीसँग तपाईँको एकदमै सूक्ष्म रूपले यिनीसँग बुझेर यिनलाई डिक्लेयर गर्नुपर्छ, यिनको मानसिक सन्तुलन ठिक छ कि छैन भनेर।
होइन, प्रचण्डले खबरदारी गरे, शशाङ्क कोइरालादेखि लिएर सबैले, ओलीदेखि लिएर सबैले खबरदार तुरुन्त छोड भनेर भन्यो नि त। सरकार तानाशाही हो, सरकार चाहिँ नि
होइन, त्यो छोड्न त छोड्छ, यतिको पुरानो मिडियाकर्मीले आफू पक्राउ पर्ने गरी त कुनै पनि हालतमा समाचार सम्प्रेषण गर्दैनन्, तर यिनीमाथि छानबिन चाहिँ हुनुपर्छ।
र नेताहरूलाई चाहिँ तपाईँको सलाम ठोक्दै ल्याएर चाहिँ नि उहाँ हस्पिटल पुर्याएर उपचार गरेर छोडिदिन्छन्, उनलाई त फेरि हतकडी लाएर हेर्नुहोस् त बिचरा त्यहाँ देख्नुभयो नि तपाईँले।
होइन, काम त महिलाको सवालमा हत्कडी लाउनु पर्ने नै काम हो त्यो। म कुनै पनि हालतमा यो तपाईँको व्यक्तिगत जीवन हुन्छ क्या मान्छेहरूको, अब कसले कहाँ कोसँग किस खायो त्यस्तो त्यस्तो समाचार बनाउनु, तपाईँको पनि टेलिभिजन छ, तपाईँले हाल्नु हो, तपाईँ पनि त मिडियाकर्मी हो, हामी पनि सञ्चारकर्मी हो, हामीले पनि त त्यस्ता हाल्दैनौँ हतापत्ता। कसैले फोन गरेर यो यसो हो, यो फोटोमा म होइन भन्दा त हामीले हटाइदिएका छौँ। महिलाको सवालमा तपाईँले महिलालाई एकचोटि यसरी हेरेको, मलाई यसले मलाई यसरी बुरी नजरले हेऱ्यो भने तपाईँले 25,000 जरिवानादेखि लिएर 3 महिना जेल बस्नुपर्छ, त्यो कानुन छ नेपालमा। अनि पत्रकारिताको आडमा तपाईँ नाङ्गो नाच नाच्ने त जे पनि गर्ने
होइन, यिनीमाथि आरोप जस्तो सरकारलाई सरकारको विरोध गरेको, सरकारको खैरो खनेको भरमा यिनीमाथि पक्राउ पुर्जी जारी भयो, पक्रियो भन्ने कुरा छ, सरकारले प्रतिशोध साध्यो भन्ने कुरा छ।
होइन। यिनी विवादित मान्छे हो नि, यिनले हिजो सत्ता र शक्तिको आडमा म तँलाई सकाइदिन्छु भनेको भिडियोहरू नै सार्वजनिक छन्, बुझ्नुभयो नि। यिनले धेरैलाई त्यो लेभलको कुरा गरेको कुराहरू नै बाहिर आएका छन्। रविजीसँग टसलदेखि र यिनी टसलमा नपरेको कोही छैन, पत्रकार धेरै छन्, तर विवादमा यो किशोर श्रेष्ठ मात्रै किन आइरहेको छ त? यसको चाहिँ छानबिन हुनुपर्छ पर्दैन? हो, त्यो खालको छानबिन चाहिँ गर्न नेपाल प्रहरीलाई आग्रह गर्छु, तपाईँहरू छानबिन गर्नुहोस्। पत्रकार यदि अपराधी हुँदै हुँदैन भन्ने विश्वमा कहीँ पनि लेखेको छ भने त्यो पनि सार्वजनिक गर्न म आग्रह गर्छु।
होइन, सरकार त एकपछि अर्को गर्दै आलोचित, तपाईँको आइजिपीलाई संसदीय समितिमा बोलाएर यति करोड खाइस्, यसो गरिस्, उसो गरिस्, तुरुन्त राजीनामा दे भन्दै थियो सर।
अनि बालेनको नामबाट चुनाव जितेर आएकाहरू उनीहरू आधिकारिक सांसदै होइनन्।
कोहीले सेना थर्काउँछन्।
बालेनको नाम सुन्नुहोस् न, बालेनको नामबाट नेपाली जनताले भोट दिएर आएका हुन्, त्यसकारण तिनीहरू आधिकारिक सांसदै होइनन्, उनीहरूको आधिकारिकता चाहिँ बालेनसँग छ क्या। ती पात्रले तपाईँको देशको 20औं 25औं 30औं वर्ष देशको पक्षमा सेवा गरेका होइन, विशिष्ट श्रेणीका तपाईँको अधिकृत लेभलका आइजिपीदेखि लिएर गृह सचिवहरूलाई जथाभावी जुन भन्ने चलन छ नि, जहाँ भेट्यो नेपाली जनताले कानको जाली फुट्ने गरी हाने हुन्छ। यिनीहरूको इतिहास कोट्याउने हो भने यिनीहरूले गरेका अपराधको त नि मलाई लाग्छ दर्जनौँ फाइल होला अहिले पनि प्रहरीसँग। त्यो त संसदको मर्यादा, नेताको मर्यादा राख्दैका हुन् नेपाल प्रहरीहरू। यिनीहरू चेन अफ कमान्डमा हिँड्ने संस्था भएको। हिजो भने त आइजिपीले प्रहरीलाई घिसार्छु भन्नेहरूले के सोचेर भनेको होला, उनीहरूको पनि त हामीले रेकर्ड राखेका होला, हामीसँग पनि त उनीहरूको प्रमाणहरू होला। क्रान्ति गर्न बरु सहिलो रहेछ यो हत्या हिंसा गर्नलाई। कर्मचारी भएर लामो समयसम्म तपाईँको बसिराख्न गाह्रो, धेरै कुराहरू बोले नि त उनले। र इतिहासमा कोही पनि संसदले त्यो लेभलको बदमासी गर्न नसक्ने गरी हिजोको आई साहबले त्यो मुतोड जवाफ दिएका छन्। उठेर भाग्यो होइन एउटा सांसद। हामीले वर्ष दिन अगाडि उनको हरकत नदेखेर, गतिविधि नदेखाएर कस्ता कस्ता शब्द प्रयोग गर्थे यिनले होइन, कुन लिगेसीबाट आएका हुन् त्यो त हामीले नदेखाएर बालेनको नामबाट सांसद बनेका छन्। अनि तपाईँको लोकसेवाबाट तपाईँको पढेर आएर उत्कृष्ट कर्मचारी हुँदै कोही मुख्य सचिव हुन्छन्, कोही गृह सचिव हुन्छन्, कोही आइजिबी हुन्छन्, उनीहरू विरुद्ध एउटा 2 कौडीको सांसद, यिनीहरू त राजनीतिक हुन्, उनीहरू त थायी हो, स्थायी सरकार हो ब्युरोक्राट्स भने, यिनीहरू अस्थायी सरकार हुन्। यो देशको थायी सरकार भनेको कर्मचारी तन्त्र हो, ब्युरोक्राट्स, त्यसै अन्तर्गत नै पर्छ नेपाल प्रहरी पनि, नेपाल आर्मी पनि, तपाईँका सरकारी जागिरहरू।
होइन, कोही सांसद सिंहदरबार भत्काउनुपर्छ भन्दै आउँछन्, कोही सेनाको क्याप्टेन हप्काउँछन्, कोही आइजिपी राखेर अगाडि हप्काउँछन्। के हुँदैछ यो सरकारको, के हो यो पारा?
होइन, तिनीहरूलाई अन्दाजै छैन क्या, जनताले यिनीहरूलाई जिताएका थिएनन्, जनताले बालेनलाई जिताएका थिए। यिनीहरूले के सोचे पनि जनताले मलाई जिताए र बालेनलाई यो कुरो थाहा छ यिनीहरू सबै मेरो कारणले आएर सांसद बनेका हुन्, त्यसैले म एक्लै छु भनेको बालेन एक्लै विथड्र ब्याकअप भयो भने यिनीहरू सके, यिनीहरू कुनै अस्तित्व रहँदैन। त्यसकारण बालेनले भनेको स्ट्याटस लेखेको हो नि त, हिजो पनि एक्लै लडेको, आज पनि एक्लै नै लड्छु। मेरो नामबाट सांसद बनेकाहरूले अहिले मेरै विरोध गरेर देख्छु संसदमा। त्यो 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 रमेश प्रसाईहरू भन्ने त्यो बाँकी धेरै सांसदहरू जो आज बालेनको सरकारको विरोध गरेका छन्, त्यो 52 लाख 51-52 लाख मत आएर सांसद जुन बने त्यो मत बालेनको कारणले आयो भनेर त्यो पात्रले बुझेन क्या। संसदको त्यसले अनुहारै देख्न पाउँथेन।
यदि बालेन थिएन भने चुनाव लडेको भए जमानतकै 10 भोट पाउने नपाउने मान्छेले बालेनको नामबाट सांसद बनाएर आएका छन्। उनीहरूले यहाँ आइजिबी धम्क्याउने, उनीहरूले यहाँ तपाईँको गृहमन्त्री मुख्य सचिव धम्क्याउने, प्रधानमन्त्रीलाई तपाईँको चुनौती दिने। जनताले सबैलाई हेरिरहेछन् र यसको हिसाब किताब जनताले आगामी निर्वाचनमा पक्कै लिनेछन्।
होइन, आफ्नै पार्टीका सांसदहरूले त्यसो गर्यो भनेपछि विपक्षी त हातमा दही जमाएर त बस्दैन नि।
भने त मैले तपाईँलाई पटक पटक अघिल्ला संवादहरू पनि के भनेको छु भने, बालेनलाई अप्ठ्यारो पार्ने प्रयास कसैले गर्छ भने रवि खेमाको माननीय सांसदहरूले गर्छन्, माननीय रविले गर्छन्, अरू कसैले अप्ठ्यारोमा पार्ने चाहिँ त्यो ल्याकत तागत राख्दैनन्। काङ्ग्रेसले फिर्ता लिएर हुँदैन, मुखले विरोध मात्रै गरे हुन्। त्यो हर्केले विरोध गरोस् कि त्यो तपाईँको एमाले विरोध गरोस्, त्यो विरोध कामै छैन, तिनीहरूका मुख मात्रै दुख्ने हुन्, उनीहरूको विरोधले कुनै अर्थ राख्दैन। रासोपाईले तपाईँको पार्टी फुटाउने वा 2 वर्षपछि बालेन सरकारलाई तपाईँको फिर्ता बोलाएर रवि प्रधानमन्त्री बन्न खोज्यो भने मात्रै हो, नभए अरू कुनै चान्सेस छैन यहाँ। त्यही हरकत देखाइरहेछ रासोपा सांसदहरूले अहिले, त्यही नै हो। त्यो हरि ढकाल भन्ने त्यो एउटा नटुवा जस्तो मान्छे हाम्रो तराईतिर एउटा त्यो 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 त्यस्तो खालको यो हेयर स्टाइल भएर यो जुङ्गा चाहिँ यसो यसो हेर्दैखेरि त्यसलाई नटुवा भन्छ क्या। के बोल्यो त्यो मान्छेले? सिंहदरबार चेन्ज गर्छु रे, पछि फेरि क्लियरेन्स के दिन खोज्दै थिए। त्यो यिनीहरू मातेका हुन्। रवि र बालेन र रविको नामबाट सांसद बनेकाहरू आफूलाई राजनेता ठानिरहेछन्। यिनीहरूलाई त्यो अन्दाजै छैन, यिनीहरू राजनेता होइनन्, यिनीहरू मेहरबानीका सांसद हुन्। बालेनको मेहरबानी पाएका सांसदहरू हुन्, यिनीहरूको राजनीतिक स्थायित्व छैन।
सिंहदरबार नाम होइन अनामनगर राख्ने, हेर्नुहोस् त के आँट होला यो, कसरी बोलिरहेछन् यिनीहरूले?
त्यही त मैले त्यही कुरा कुरा त्यही नै हो।
भनेपछि बालेन सरकारले छुन चुनौती छ आफ्नैबाट, खुकुरीको धारमा छन्।
होइन, छैन बालेनलाई चुनौती नै छैन। ऊ माइन्ड सेट गरेर बसेको छ, मलाई दायाँ बायाँ भयो भने म छोडिदिन्छु प्रधानमन्त्री पद र सांसद पद। र बालेनले मात्रै प्रधानमन्त्री पद र सांसद पद छोडिदियो भने देशमा के होला कल्पना गर्नुभएको छ? थेग्न सक्छ रविले वा यो राज्यसभा सांसदहरूले? सक्छ? अन्दाज छ तपाईँलाई बालेनको एउटा स्ट्याटसले देशमा कत्रो क्रान्ति भएको थियो? एउटा स्ट्याटसले सुशीला कार्की प्रधानमन्त्री बन्ने, एउटा स्ट्याटस र तपाईँको जम्मा 27 मिनटको भाषणले देशमा 182 सिट लिएर आयो रासोपाले। त्यो बालेनले मलाई काम गर्न दिएन, रासोपाबाटै सबैभन्दा ठुलो असहयोग भयो, म प्रधानमन्त्री पद र संसद पदबाट राजीनामा दिन्छु भनिदियो भने के होला? एकजना पनि नेता सांसदहरू बाँच्दैनन्, जनताले कसैलाई बाँकी राख्दैन। प्रहरीले पनि बालेनलाई साथ दिन्छ अहिले। अब आर्मी त यसै बालेनसँग छ, अब प्रहरीले पनि बालेनलाई साथ दिन्छ।
होइन, हेपेका हुन् यिनले बालेनलाई।
हेपेका होइनन्, बालेनलाई बिगार्ने प्रयास गरेका हुन् र अलिअलि प्रधानमन्त्री गले जस्तो पनि लाग्छ। म सामान्य प्रधानमन्त्रीलाई हार्दिक आग्रह गर्छु, 1 इन्ची गल्ने होइनन् बालेनलाई। बालेनको स्वभावको कारणले नेपाली जनताले प्रधानमन्त्री बनाएको। तपाईँ 1 इन्ची गल्ने होइन, तपाईँलाई रविले भने पनि गल्ने होइन, कुनै सांसदले भने पनि गल्ने होइन। तपाईँ एक्लै भिड्नुहोस्, तपाईँसँग सांसद नहोलान् तर सांसद जिताउने जनता तपाईँसँग छ। प्रधानमन्त्री बालेनज्यू, भ्रष्टाचार गर्ने र गराउने खेलबाट त तपाईँ टाढा रहनु होला। भ्रष्टाचार रोक्ने अभियानमै अगाडि बढ्नुहोस्, भ्रष्टाचारीलाई कारवाही गर्ने अभियानमै अगाडि बढ्नुहोस्, नेसनलिस्ट हुनुहोस्, राज महेन्द्र नीतिमा अगाडि बढ्नुहोस्। तपाईँलाई त्यही स्वरूपमा नेपाली जनताले मन पराएको हुन्। रविले वा एबिसिडीले जे बनाउन खोज्दैछन् त्यो चाहिँ कुनै पनि हालतमा नबन्नुहोस्।
होइन, ढिलो होला तर चाहिँ गलत हुँदैन भनेर उनले भने। कतिपय उद्योग
हो, त्यही अडानमै छन् उनी, त्यसै कारणले भन्दैछु त। बरु उनले प्रधानमन्त्री पद त्याग्छन्, बरु उनले सांसद पद त्याग्छन् र फेरि जनतालाई आह्वान गर्लान् स्ट्याटस मार्फत, तर उनी गल्दैनन्, झुक्दैनन्। ढुक्क हुनुहोस्, केही पनि लाग्दैन, रविको पनि केही लाग्दैन, काङ्ग्रेस एमाले माओवादीको त केही लाग्दैन र निश्चित छ त्यो।
कतिवटा चाहिँ तपाईँको कतिवटा उद्योग कल कारखाना खोलेर नाफामा पुर्यायो भन्ने कुरो छ। 4 महिनामा हेर्नुहोस् पुनर्जीवन दियो।
त्यसकोसम्म विरोध गरे केही राष्ट्रवादीहरू, बरु प्रचण्डले तपाईँको स्वागत गरे। हेटौँडा कपडा उद्योग खोलिसक्यो, अब गोर्खाली टायर उद्योग खुल्दैछ होइन,
दुग्ध विकासहरू चाहिँ फाइदामा आयो भन्ने कुरा छ।
दुग्ध विकासहरू फाइदामा आइसके, बिस्तारै बिस्तारै रिजल्ट देखिन थाल्छ।
वैद्य खानाहरू चाहिँ।
हेर्दै गर्नुहोस्, यो देखिन्छ रिजल्ट। हेर्दाखेरि नेताहरूलाई समातेर जेल हाल्ने सवालमा सरकार अलिकति असफल भएको होला, तर पनि यिनका वरपरै तपाईँको हाउडे भाउडेहरू चाहिँ समाति नै रहेको छ। अब मेन नेताहरूको स्वकीय सचिवहरू र उनीहरूको कारोबार सम्हाल्नेहरूलाई अख्तियारद्वारा छानबिन गरिएको छ, गराइएको छ। केही त होला नि, अब केही त आउला नि, त्यो आउँछ, ढुक्क हुनुहोस्।
अनि यहाँ किन स्याल हुइयाँमा चाहियो, जुनै जोगी आए पनि कानै चिरेको भनेर?
नेपालीहरूलाई क्विक रिजल्ट चाहिन्छ, त्यसमा चाहिँ अलिकति एक्सपेक्टेसन जस्तो नदेखेर हो। म आफै पनि खुसी छैन। खुसी केमा छैन भने किन चाहिँ शेरबहादुर देउवा, ओली र प्रचण्डलाई हामीले बाहिर देख्नु परेको छ, जेलमा किन देख्न पाएनौँ? काल कोठरीमा यिनीहरूले सजाय पाएको हेर्न चाहेछ नि त नेपाली जनताले। म आफै पनि त्यही चाहेको छु, म आफै पनि निराश छु। तर चलाकी यति गरेका रहेछन् नेताहरूले कि त्यो संविधानमा त यिनीहरू जेल पर्ने गरी गल्ती नै गरेका छैनन् क्या। नीति कानुन बनाएर तपाईँको कारवाही के अरे भ्रष्टाचार गरेका छन्, अपराध गरेका छन्। कुनै पनि ठुलो अपराधमा यिनीहरू सिग्नेचर छन्, यिनीहरूको आदेशभरमा गराएका छन्। अब सिग्नेचर त सबै त्यही ब्युरोक्रेट्स कर्मचारीहरूको छ, कर्मचारी फस्ने भए यिनीहरू हेरेको हेरे। त्यसकारण यिनीहरूको हाउभाउ र रहनसहनको हिसाबले यिनीहरूलाई कारवाही हुने कानुन ल्याउनुपर्छ क्या, अरू कुनै उपाय नै छैन।
होइन, हर्क साम्पाङ त्यही भएर रिसा हुन्, यिनीलाई त कोरा लाउनुपर्छ, कोरा भन्दै थियो त हिजो संसदमा, हेर्नुहोस् त।
होइन, अब हर्कजीले कसलाई चाहिँ कोरा लाउँछु भन्नुभयो त?
ए भ्रष्टहरूलाई दलालहरूलाई किन छोड्या, यिनीहरू किन उपचार गरेर फर्का, कोरा लाउनु सक्दैन, कोरा लाउनु भनेको।
अनि समात्दाखेरि पनि किन समातेको भनेर कराउने पनि त यही थियो नि। डबल स्ट्यान्डर्डको गेम खेल्दैछन् कि। यो देश चार जात 36 वर्णहरू मिलेर बसेको, सम्पूर्ण धर्मावलम्बीहरू, सम्पूर्ण जात जातिहरू भाइ भाइ वासुदेव कुटुम्बकम भन्छ क्या, यसरी मिलेर बसेको देशमा विभिन्न प्रवृत्तिका मान्छेहरू आउने, लडाउने र तपाईँको अनि राजनीति गरी खाने खेल खेल्छन्। मलाई लाग्छ यी सबै कुराहरूलाई अहिलेको सरकारले बालेनले चिर्छन् जस्तो लाग्छ।
भनेपछि निराशा बन्नुपर्ने आवश्यक छैन जनताहरू।
केही ढिलो हुन्छ तर परिणाम सोचे जस्तै आउँछ जुन भन्दैछन् नि, त्यो आत्मविश्वासी प्रधानमन्त्रीले मात्रै भन्न सके हुन् के, अरूले सक्दैनन्। त्यसमा पनि हामी त यहाँ जीवितै छौँ त। हिजो उनीहरूकै सत्ता हुँदा उनीहरू विरुद्ध लडेर उनीहरूलाई फाल्ने भूमिकामा प्रमुख भूमिका खेलेको मान्छे हो नि त हामी। ओली प्रचण्ड देउवाकै सत्ता हुँदा उनीहरू विरुद्ध आन्दोलन गरेर दर्जनौँ पटक हिरासत बसेको मान्छे हो नि त मनोज सापकोटा। यिनीहरूको भण्डाफोर गर्ने यिनीहरूलाई नाङ्गेझार पारेको त प्रमुख पात्रहरू हामी हौ नि। अनि बालेन विरुद्ध बालेनले राम्रो काम गर्दा गर्दै ऊ विरुद्ध तपाईँको राष्ट्रिय अन्तर्राष्ट्रिय वातावरण मिलाएर कुनै षड्यन्त्र हुन्छ भने कहाँ हामी चुप लाएर बस्छौँ त?
गृहमन्त्री चुप लागेर बसेका छन् आज, हेर्नुहोस्।
तपाईँ बुझ्नुहोस् न, गृहमन्त्रीले पनि अब प्रधानमन्त्रीकै एउटा कम बोल्ने बढी गर्नेतिर सोचेका छन् कि बा, प्लान बनाइरहेका छन् कि बा। पहिले पहिले मिडियाहरूले जहाँ जहाँ गए जान्थे, अहिले मिडियालाई जानकारी नगरेको पनि जान थाले। इभेन तपाईँको त्यति ठुलो तराईको हिंसालाई रोक्नलाई प्रमुख भूमिका खेले यिनले, गृहमन्त्रीले, सरकारले र हिन्दू सम्राट सेनाले। त्यो बेलासम्म कुनै मिडिया नबोकी गए सुदन गुरुङ। भनेपछि अब स्ट्राटेजी सरकारले केही प्लानहरू चेन्ज गरेर अगाडि बढे जस्तो लाग्छ। त्यसमा सामान्य प्रधानमन्त्री र गृहमन्त्रीको ट्युनिङ मिले जस्तो लाग्छ मलाई। अब बोलेर होइन नबोली गर्नेतिर छन् कि बा।
यो
मध्यरातमै तपाईँको अर्को ठुलो माछा पक्राउ पऱ्यो भने के गर्नुहुन्छ?
रणनीति परिवर्तन हो सरकारको पुरै।
पूर्ण रूपले सबैभन्दा ठुलो बालेनको लडाइँ नै सरकारभित्रै छ क्या। अर्थमन्त्रीको सवालको लडाइँ तपाईँलाई थाहा छ होला, कानुन मन्त्रीले गरेको असहयोगको कुरा थाहा होला, परराष्ट्र मन्त्रीको कुराहरू थाहा छ होला। रवि खेमाका प्राय सबै मन्त्रीहरूले चाहिँ घुमाउरो पाराले कुनै न कुनै रूपले बालेनलाई गलाउने प्रयासहरू गरेका छन्, तर त्यसलाई पनि चिर्दै गएका छन्। अहिलेका मन्त्रीहरूले बुझ्नुपर्ने कुरा के हो भने तपाईँहरूको मन्त्रीको सबै चाबी बालेनसँग छ, कार्यकारी प्रमुख बालेन शाह हो प्रधानमन्त्री, तपाईँहरू उसको सहायक मात्रै हो, उसको न्यु खोज्ने भने उसको आशीर्वाद लिने हो र उसको आदेश अनुसार काम गर्नुपर्ने हो। यो रवि र विभिन्न शक्ति केन्द्रको आडमा बालेनसँग जुझ्ने दुष्प्रयासहरू पनि भएको देखिन्छ। यस्ता कुरालाई नेपाली जनताले नजिकबाट निहालेर हेर्ने र गभर्मेन्ट सही लाइनमा छ, प्रधानमन्त्रीले जबसम्म भ्रष्टाचार गर्दैनन् र त्यो भ्रष्टाचारीलाई कारवाही गर्ने क्रियाकलापबाट पछि हट्दैनन्, उनलाई जनताले साथ दिनुपर्छ, जनताले नजिकबाट निहाल्नुपर्छ भनेर हामी आफै पनि गतिविधि गरिरहेका छौँ, विचारहरू दिइरहेका छौँ, साथ दिइरहेका छौँ। कुरा यहाँ हो।
हुन्छ, महत्त्वपूर्ण समय दिनु, संवाद गर्नु, धेरै धेरै धन्यवाद। नमस्कार।
जय राष्ट्रवाद। एक दुईवटा कुरा।